हेलो विद्यार्थी भाइ बहिनीहरू, एसईईको तयारी कस्तो गर्दै हुनुहुन्छ? आज म तपाईँहरूमाझ फेरि पनि कम्बाइन्ड सोलिडको प्रश्नहरू र त्यसको एन्सरहरू, सोल्युसनहरू लिएर उपस्थित भएको छु। यो चाहिँ हामीलाई रिडमोर पब्लिकेसनबाट रहेको छ। यो क्वेसन चाहिँ क्वेसन नम्बर 6 मा हामीलाई दिएको छ। क्वेसनले हामीलाई के भनेको छ भने, the first wooden pillar of staircase of a house is made up of a hemisphere and a cylinder है। यो चाहिँ एउटा हेमिस्फेरिकल र सिलिन्ड्रिकल सेप यहाँ हामीलाई दिएको छ। The radius of hemisphere is equal to the radius of cylinder. Radius of hemisphere र रेडियस अफ सिलिन्डर चाहिँ के छ त? इक्वल छ है। Radius of hemisphere, radius of cylinder हैन, एउटै बेस हुने भयो नि त, इक्वल छ। The height of the cylindrical part is 80 centimeter. Height of cylindrical part हामीलाई 80 सेन्टिमिटर दिएको छ। And the volume of the hemispherical part is 144 pi centimeter cube. अनि हामीलाई भोल्युम अफ हेमिस्फियर दिएको छ, हेमिस्फियरको भोल्युम दिएको छ हामीलाई 144 pi centimeter cube भने which formula is used to calculate the volume of the hemisphere भनेको छ। फर्स्टमा हेमिस्फियरको भोल्युम क्यालकुलेसन गर्नको लागि हामी कुन फर्मुला युज गर्छौँ भनेको छ है। To calculate the volume of hemisphere, volume of hemisphere के गर्छ हामी? 2/3 पाई आर क्युब गर्छौँ है त, भोल्युम अफ हेमिस्फियर निकाल्नको लागि। त्यसपछि हामीलाई के भनेको छ भने what surface area of the pillar can be painted हैन, यो पिलरको चाहिँ कुन कुन सर्फेस एरियाहरू पेन्ट गर्न सकिन्छ भनेर, कति चाहिँ पेन्ट गर्न सकिन्छ भनेको छ है। भनेपछि यो पिलरको चाहिँ कति सर्फेस एरिया चाहिँ पेन्ट गर्न सकिन्छ भनेर भनेको छ है। ल भनेपछि हाम्रो सिएसए अफ यो सिलिन्डर, सिएसए अफ हेमिस्फियर यति पार्ट चाहिँ हामी के गर्न सक्छौँ त? पेन्टेड गर्न सक्छौँ भने हाम्रो बेस चाहिँ हामी पेन्ट गर्न सक्दैनौँ है। किन भने यो चाहिँ पिलर छ नि त, पिलर भएपछि यो बेसको भाग चाहिँ यो चाहिँ के हुन्छ त? तल हुन्छ है। यो पेन्ट हुँदैन भनेपछि वरिपरिको र यो वरिपरिको गर्दाखेरि सिएसए अफ सिलिन्डर र सिएसए अफ हेमिस्फियर भन्ने रहेछ है। सिएसए अफ सिलिन्डर फर्मुला के हुन्छ? CSA of cylinder 2 pi r h हुन्छ भने सिएसए अफ हेमिस्फियर के हुन्छ? 2 पाई आर स्क्वायर। भनेपछि हामीलाई हाइट अफ सिलिन्डर त दिएकै छ, रेडियस चाहियो हामीलाई है। रेडियस त हामीलाई यहाँ दिएको छैन नि त। भनेपछि फर्स्टमा हामी रेडियस निकाल्नतिर जाउँ है त है। ल रेडियस कसरी क्यालकुलेसन गर्ने त भन्दाखेरि हाम्रो यही हो है, त्यसको बेस चाहिँ आधार चाहिँ भोल्युम अफ हेमिस्फियरको फर्मुला युज गरौँ हामी। 2/3 pi r cube equals to 144 के हुने भयो त? पाई हुने भयो है। यो पाई र पाई के भयो त? क्यान्सल भयो। R cube equals to 144, transpose this 2/3 into next side के हुने भयो त? 3/2 हुने भयो है। R equals to cube root कति हुन्छ त? 144 into 3/2, 144 into 3/2 गरौँ है त। 144 into 3/2 भनेको चाहिँ 216। 216 is the cube of 6 हो, क्युब अफ 6 हैन, 6 को क्युब 216 भनेपछि 6 सेन्टिमिटर चाहिँ हाम्रो के आउने भयो त? रेडियस आउने भयो है। अब यसैमा हामीले क्यालकुलेसन गर्ने भनेको पेन्टेड पार्ट हो नि त है। भनेपछि सिएसए अफ के गर्नु पर्यो त हामीले? सिएसए अफ सोलिड है त। सोलिड भनेको CSA of cylinder, CSA of hemisphere. यहाँ बेस चाहिँ एड गरिँदैन किन? यो पिलर हो है त। So 2 pi r h plus 2 pi r square. र यहाँबाट हामी 2 पाई आरलाई कमन लिन सक्छौँ, यहाँ एच प्लस are रह्यो है त। 2 इन्टु पाई भनेको 22 अपन 7, भनेपछि पाईलाई सेम राखिदिउँ। रेडियस हाम्रो कति आएको छ? 6 आएको छ है। हाइट कति छ हाम्रो? हाइट अफ सिलिन्डर भनेको 80 प्लस रेडियस हाम्रो 6 छ है। ल भनेपछि 2 into 6 into 80 plus 6 86 pi हैन। यसलाई गरौँ है, पाईको भ्याल्यु राख्दा पनि हुन्छ, 22 अपन 7 राख्दा पनि हुन्छ। 2 इन्टु 6 इन्टु 86 हुँदाखेरि 1032, 1032 पाई सेन्टिमिटर स्क्वायर। यति एरियामा चाहिँ हामी के गर्छौँ त, पेन्ट गर्ने रहेछौँ है भन्ने कुरा हामीले बुझ्नु पर्यो है त। ल, अब हामीलाई अर्को के दिएको छ त भन्दाखेरि if the cost of painting the pillar is rupees 2270.40, then what is the cost of painting 2000 centimeter are using same rate. Same rate use गर्दाखेरि है कस्ट अफ पेन्टिङ गर्नको लागि चाहिँ कति आयो त भन्दा 2270.40 चाहिँ कस्ट लाग्यो अरे है। भने what is the cost of painting 2000 centimeter square painting गर्न कति लाग्छ सेम रेट युज गर्दाखेरि है। भनेपछि हाम्रो सी नम्बरमा है त कस्ट यति पेन्ट गर्नको लागि 1032 पाई सेन्टिमिटर स्क्वायर पेन्ट गर्न 2270.40 लाग्यो है। भनेपछि फर 1032 पाई रुपिज कति खर्च लाग्यो 2270.40, 2270.40 है त। फर वानको गर्न कति त, 1 सेन्टिमिटर स्क्वायरको लागि कति त, यो पनि हामी सेन्टिमिटर स्क्वायरै लेखौँ है त। यो भनेको 10 equals to rupees 2270.40 into यसलाई उता लगाउँ है त, हाम्रो 1032 इन्टु 22 बाई 7 हैन, 1032 इन्टु 22 भनेको 22704 बाई 7 है त। यसलाई उता लाँदाखेरि यो भनेको चाहिँ 2270 कति 22704, 22704 अपन 7 हो यो भनेको। यसलाई उता लाँदा 7 अपन 22704, ल 22704। ल यसलाई गरौँ है त, कति रुपिस लाग्छ 2270.40 इन्टु 7 बाई 22704, 0.7 है, रुपिस 0.7 आयो। अब सेम रेटले 2000 सेन्टिमिटर स्क्वायर पेन्ट गर्न कति कस्ट लाग्छ भनेको छ है। भनेपछि फर 2000 सेन्टिमिटर स्क्वायर गर्नको लागि 1 सेन्टिमिटरको लागि 0.7 हो भने 2000को लागि कति रुपिस 2000 इन्टु 0.7, 7 2 जा 14 भनेपछि कति रुपिस 1400 चाहिँ लाग्ने भयो है त। ल नेक्स्ट 7 नम्बरको क्वेसन हेरौँ है त। हामीलाई 7 नम्बरमा पनि सिलिन्डर र हेमिस्फियर दिएको छ, त्यसमा रेडियस हामीलाई 3 सेन्टिमिटर दिएको छ, लेन्थ अफ सिलिन्डर भनेर हामीलाई एच सेन्टिमिटर दिएको छ र भोल्युम अफ सोलिड, यो कम्बाइन्ड सोलिडको हामीलाई भोल्युम दिएको छ है त। अनि यहाँ के भनेको छ भने which formula can be used to calculate the volume of cylinder whose area and height are equal. Area radius र हाइट इक्वल भएको बेलामा भोल्युम निकाल्ने formula, volume of cylinder निकाल्ने फर्मुला है त। भनेपछि भोल्युम अफ सिलिन्डर भनेको के हुन्छ त formula equals to pi r square h हुन्छ नि त हैन। अब इफ हाम्रो हाइट र रेडियस इक्वल छ भने के हुने रहेछ त भन्दा पाई आर स्क्वायर अनि यो एच पनि आरै भइसकेपछि के हुन्छ त? पाई आर क्युब हुने रहेछ। अथवा पाई आरको ठाउँमा एच होइन, इक्वल छ नि त, एच स्क्वायर अनि अर्को पनि एच हुँदा पाई एच क्युब हुने रहेछ है। यो दुईटा भन्ने बुझ्नु पऱ्यो है हामीले। बी नम्बरमा हामीलाई के भनेको छ भन्दाखेरि बी नम्बरमा find the height of the cylinder। ल, हाइट अफ the cylinder, सिलिन्डरको height यो एच चाहिँ निकाल्नु भनेर भने हामीलाई है त। त्यसो भए अब हामीले के सम्झिनु पऱ्यो भने कसरी निकाल्ने त भन्दाखेरि हामीलाई अब एउटै मात्रै क्लु जम्मा के छ, यो छ volume of solid। Volume of solid भनेको volume of hemisphere plus volume of cylinder है त। Volume of solid is equal to के हुन्छ? Volume of hemisphere plus volume of cylinder। Volume of hemisphere, हेमिस्फियरको formula volume निकाल्ने 2/3 pi r cube, volume of cylinder pi r square h is equal to 792 हुने भयो है त। ल, यहाँबाट कमन लिउँ केलाई, पाई आर स्क्वायरलाई कमन लियो भने यहाँ के रह्यो? 2/3 एउटा आर रह्यो प्लस यहाँ एच रह्यो इक्वल्स टु 792 है त। यसलाई ध्यान दिउँ है। 22/7, रेडियस भनेको कति छ? 3 छ है, 3को स्क्वायर, यो 2/3 इन्टु रेडियस 3, हाइट छैन है त हामीलाई दिएको 792, यही हाइट चाहिँ निकाल्नु छ। यो 3 र 3 के भयो? क्यान्सल भयो है त। अब यहाँ कति हुने भयो त भन्दाखेरि 3 3 जा 9, 9 इन्टु 22 है त। यसलाई हेरौँ है, यो 3 स्क्वायर भनेको 9 इन्टु 22, 198 अपन 7, यो भनेको 198 डिभाइड बाई 7 हुने भयो। अनि इन्टु यो भनेको 3 3 क्यान्सल भइहाल्यो, 2 प्लस एच होइन इक्वल्स टु 792। यसलाई उता ट्रान्सपोज गरिदिने, 2 प्लस एच सेम छ, 792 इन्टु यो उता रेसिप्रोकल हुन्छ, 7 अपन 198 हुन्छ उता जाँदाखेरि है। So 2 plus h equals to 792, 792 into 7 divided by 198 भनेको 28, यो 28 आयो। हाइट इक्वल्स टु 28, 2 उता जाँदाखेरि माइनस भयो, कति आयो त? 26 सेन्टिमिटर। यसै हाइट अफ सिलिन्डर चाहिँ कति रहेछ त? 26 सेन्टिमिटर रहेछ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो है त। अब सी नम्बरमा हामीलाई के भनेको छ भने by how much should the height of the cylinder be reduce है। सिलिन्डरको हाइट चाहिँ कति रिड्युस गर्दा to make the volume of the solid 198 pi centimeter cube भनेको छ है। By how much should the height of the cylinder, height of cylinder चाहिँ कति रिड्युस गर्दाखेरि चाहिँ volume of solid, height of cylinder अहिले कति छ, कति आयो? 26 सेन्टिमिटर है त। ल, अब यसमा कति रिड्युस गर्दाखेरि चाहिँ के हुन्छ त? यसको भोल्युम कति आउँछ? सोलिडको भोल्युम 198 पाई आउँछ अरे। ल, सी नम्बरमा volume of solid 198 pi हैन, 198 पाई सेन्टिमिटर क्युब हुन कति घटाउनुपर्छ भनेको छ। ल, यसैलाई हेरौँ है त हामी। भोल्युम अफ सोलिड भनेको volume of hemisphere 2/3 pi r cube plus यो भनेको pi r square h equals to 198 pi है त। ल, यहाँबाट हामी पाई आर स्क्वायर कमन लिने हो भने 2/3 R plus h equals to 198 pi हुने भयो है त। अब हामी के गर्न सक्छौँ त भन्दा यो पाई र पाई क्यान्सल गर्न सक्छौँ है। रेडियस भनेको थ्रीको स्क्वायर है, यो टू बाई थ्री इन्टु यो थ्री छ, प्लस हाइट हामी निकाल्दैछौँ है 198 भनेपछि थ्रीको यो र यो क्यान्सल भयो है त। यहाँ रह्यो टू प्लस एच, थ्रीको स्क्वायर नाइन, 198लाई गएर नाइनले के गर्ने भयो त? डिभाइड गर्ने भयो है त। 198 divided by nine, 198 divided by nine, 198 divided by nine हुँदाखेरि 22 हुने भयो है। यो 22 हुने भयो भनेपछि height equals to 22 minus two भनेको कति आउने भयो त? 20 सेन्टिमिटर। ल हेर्नु है, यहाँ अघि आएको थियो हाम्रो 26 सेन्टिमिटर, अहिले आयो कति? 20 सेन्टिमिटर। भनेपछि कति रिड्युस गर्नुपर्ने रहेछ भन्दाखेरि 26 centimeter minus 20 centimeter गर्नु पऱ्यो नि त होइन। भनेपछि कति आयो त? 6 सेन्टिमिटर रिड्युस गर्यो भने चाहिँ, 6 सेन्टिमिटर यसलाई घटायो भने चाहिँ है त, यसको भोल्युम 198 पाई हुँदो रहेछ है त। 6 सेन्टिमिटरलाई रिड्युस गर्यो भने चाहिँ यसको भोल्युम कति हुँदो रहेछ त? 198 पाई हुँदो रहेछ है त। ल अब यस पछाडिको क्वेसनहरू चाहिँ हाम्रो कोन र हेमिस्फियरको रहेको छ। कोन र हेमिस्फियरको एक्सर्साइजहरू म अर्को भिडियोमा लिएर आउनेछु। तबसम्मको लागि नमस्कार।